हेलो, नमस्ते एन्ड गोर लागै चियो साउ है के। Welcome and welcome back to my YouTube channel Lakshdeep भ्लगमा सबैलाई स्वागत छ है गाइज। आज चाहिँ फेरि आइसकेँ म न्यू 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 नयाँ भ्लग लिएर। अनि आज चाहिँ सन्डे अनि भदौमा हाम्रो कास्टमा चाहिँ चौधरीहरूको, अब अरू अरू चौधरीहरूको हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, बट हाम्रो कास्टमा चाहिँ भदौ सबै आइतबार, मतलब भदौमा जतिवटा आइतबार पर्छ नि सबै आइतबारमा पर्व हुन्छ क्या। सबै गाउँमा, कुनै गाउँमा कुन आइतबार, कुनै गाउँमा कुन आइतबार। अनि सो यो आइतबार चाहिँ आजको आइतबार हाम्रो गाउँमा पर्व छ। That means रैब पाबैन। यसलाई चाहिँ हामी रैब पाबैन भन्छौँ। अनि यो पर्वमा चाहिँ मलाई चाहिँ मन पर्दैन है यो पर्व चाहिँ। दाल भात नुनहरू केही खानु हुँदैन क्या, जस्ट गुलियो गुलियो मात्रै खानुपर्छ। दही चुरा बुनिया जलेबी यस्तैहरू खानुपर्छ। म चाहिँ हेर्नु न भर्खर सुतेर उठिरहेको छु, अब ब्रस गर्छु, मुख पनि धोएको छुइनँ। अनि त्यसपछि खानु पनि मन लागिरहेको छैन। एकचोटि त खाइन्छ जसरी भए पनि, त्यसपछि चाहिँ खानै सकिँदैन। यो पर्व चाहिँ खोइ किन गर्छ त्यो चाहिँ मलाई थाहा छैन, बट पुरा गाउँले गर्छ। अब कुन मेरो गाउँमा मात्र होइन होला, अरू अरू गाउँमा पनि होला यो आइतबार। एउटै आइतबारमा मतलब कतिवटा गाउँले गर्छ क्या रैब पर्व। यताको सुनसरीतिरको मान्छेलाई त थाहा होला नै अफकोर्स, अब अरू अरू ठाउँमा चाहिँ गर्छ कि गर्दैन त्यो चाहिँ थाहा छैन, तर हाम्रोतिर चाहिँ सबै रैब गर्छ। भदौको रैब अरू महिनामा चाहिँ गर्नु हुँदैन, भदौमा चाहिँ सबै रैबमा यस्तै एउटा रैबमा नुन तेल चाहिँ बार्नुपर्छ, खानु पर्दैन, खानु हुँदैन। आजको दिन खायो भने नि त्यसो नुन सुन त्यो मान्छे चाहिँ गोरु हुन्छ अरे अर्को जन्ममा। सो आज चाहिँ व्रत गर्नुपर्छ, गुलियो गुलियो खानुपर्छ। सो आज गर्नुपर्छ है। अब के के बनाउनु भयो म चाहिँ पछि देखाउँछु। सुरुमा ब्रस गर्नुपर्छ, त्यही पनि पहिला नुहाएर मात्रै खानुपर्छ, यस्तो छ यो पर्व, बाफ्रे बा। अनि मुख धुन्छु। अनि मम्मीले चाहिँ मैदा पनि ल्याइदिनु भएको छ, म गुलगुलिया बनाउने ट्राई गर्छु है। अब आयो भने त बनाउँछु, आएन भने के गर्नु, त्यस्तै हो। बट नुहाएर चाहिँ खानुपर्छ, नुहाउँछु। अनि त्यसपछि ओके गाइज, स्टे ट्युन, म देखाउँछु है। ओके, अब गएको म नुहाउनु पनि पर्छ, मुखसुख धुनुपर्छ। बाई बाई, ए बाई बाई गाइज होइन, stay tune guys. Okay guys, मैले चाहिँ अब नुहाइ धुवाइ गरिसकेँ। अब चाहिँ पेट पूजा गर्ने पालो। अब हेर्नुपर्छ के के छ। भोक लागिसक्यो एकदम। हेर्छु है गाइज के छ। ओके, यही हो रे पाबैनमा हाम्रो भात चाहिँ खानु हुँदैन, बट यही गुलियो गुलियो, यो चाहिँ हो गुलगुलिया, यो पनि गुलियो नै हुन्छ। ए बुनिया पनि पकाउनु भएको रहेछ। कति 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 बाउ म खान्छु, छुन्नु त कति। ओके, यो चाहिँ यो बोरामा चाहिँ चिउरा छ। यो रेपको यो खानेकुराहरू चाहिँ जुठो हुनु हुँदैन क्या, एकदम मतलब प्योर। यो भर्खर आज हिजो कुटाएर ल्याएको यो चिउरा, धेरै त कहाँ खान सकिन्छ हौ। ए हो, सुरुचोटि एकचोटि खाइन्छ, त्यसपछि त खान सक्दैन है गाइज। गाइज के चाहिँ हो।
नि बना दल कसको। ओके गाइज, यही हो रैप पर्व। यी हेर्नु न यस्तो खाना। अब आज दिनभरि यो चाहिँ चिनी, म चाहिँ चिनी धेरै खान्छु क्या गाइज, अनि त्यही भएर त्यही हो, एकचोटि मात्र खान सकिन्छ, त्यसपछि त अघाइन्छ है गाइज। मलाई चाहिँ मन पर्दैन यो पर्व एकदम। कसरी बस्नु आज बिना भात तरकारी खाई। ओके, अब चाहिँ म खान्छु है। ओके गाइज, पेट पूजा पनि भइसक्यो, आधी खाइयो आधी फालियो। बा अहिले नै रिङ्गटा लागिसक्यो हो। म त जहिले भात दाल तरकारी ख्वाप ख्वाप खाने मान्छे, कस्तो आज के भन्छ पावर नै लस भएको जस्तो लागिरहेछ कि एकदम अहिले रिङ्गटा लाग्न थालिसक्यो। अनि अब पाहुना पनि आउन थालिसक्नुभयो। सो मेरो आजी आउनुभयो, मतलब मेरो आजी भनेको चाहिँ मेरो हजुरबुवाको बहिनी, हामी चाहिँ आजी भन्छौँ। अनि उहाँले चाहिँ दुध ल्याइदिनु भएको छ। अब दुध चाहिँ तताउनु पर्छ। आज कसैले फेरि नुनिलो ल्याइदिँदैन, सबैजनाले गुलियो गुलियो नै ल्याइदिन्छ। ओके गाइज, बाफ्रे बा, दिन पनि आज यस्तो ढिलो कटिरहेछ नि के भन्नु। अहिलेसम्म भर्खर 2 बजिरहेछ। भगवान्, अब के गरौँ के गरौँ। फेरि आज सुत्नु पनि हुँदैन यो पर्वमा, यस्तो स्ट्रिक्ट पर्व छ नि गाइज, के भन्नु। यो पर्वमा सुत्यो भने अरे अर्को जन्ममा गोरु हुन्छ अरे। कसरी सुत्नु थाहा पाई थाहा पाई। अब यो त अन्धविश्वास नै हो, हुन्छ कि हुँदैन, बट त्यही पनि अब जमानादेखि यस्तै मानेर आएको नसुत्ने यो दिन। अनि दही चिउरा खानुपर्छ, अब कसरी तोड्नु होइन। फेरि आज रैप माने गाइज, हाम्रो दोकानहरूमा पनि यो गाउँको, जस्तै आज हाम्रो गाउँमा रैप छ नि त, यो गाउँमा अरू गाउँको मान्छेहरूले किन्दा दिन्छ, तर हाम्रै गाउँको मान्छे यदि चाउचाउ केही ढुङ्ग्रीहरू किन्न गयो भने नि दिँदैन। यदि दियो भने नि त्यो दोकानवालालाई जरिवाना लाग्छ। यो गाउँमा बैठक मिटिङ एकदम ठुलो ठुलो मान्छेहरू जरिवाना लगाउँछ क्या। सो आज चाहिँ केही दिँदा पैसा छ भने पनि किन्न पाइँदैन हाम्रो गाउँमा है, अब गाउँकै मान्छे हो भने। अनि अब धेरैजनाले कमेन्ट गर्नुहुन्छ होला कि यो पर्वमा चाहिँ कुन भगवान्को पूजा हुन्छ। यो पर्वमा चाहिँ नाग नागिनको पूजा हुन्छ हाम्रो। सबै हामी घरमा चामल अनि पैसा धुप अगरबत्ती दिन्छौँ, अनि त्यही चढाउनुहुन्छ उता थानमा, अनि प्रसाद दिनुहुन्छ सबैलाई। त्यही हो रेप पर्व। अब दिन चाहिँ कसरी कट्दो रहेछ हेरौँ। अब एकछिनमा चाहिँ म बजार जान्छु, अनि त्यसपछि प्राउन चाउचाउहरू किनेर ल्याउँछु। गाउँमा त दिन दिँदैन, अब भोलि खान्छु भन्दा पनि दिँदैन नि त आज। अनि झुम्का गएर किन्छु, बट राति 12 बजे खान्छु पकाएर, सकिँदैन भोलिसम्म म जिन्दा हुँदिनँ नत्र। अनि अहिले चाहिँ टिकटक बनाएर गलिरहेको छु है गाइस। डान्स त गरिनँ, बट बनाएँ, त्यही पनि थाकिन्छ नि त यस्तो गर्मीमा होइन। अब दुईवटा चाहिँ बनाएँ, अब दुईवटा चाहिँ उता पुलमा बनाउनु पर्छ। हाम्रो गाउँमा उता पुल छ नि त। अहिले एकदम घाम छ गाइस, धेरै घाम, सो जान सकिँदैन यस्तो घाममा। एकछिनमा अब चिसो शीतल गऱ्यो भने अनि चाहिँ जान्छु, अनि टिकटक बनाउँछु। अब जसलाई थाहा छैन मेरो टिकटक आइडी, तिनीहरूलाई चाहिँ भन्न चाहन्छु कि मेरो टिकटक आइडी चाहिँ @breakupqueen00, मेरो आइडी गएर प्लिज सपोर्ट गरिदिनु होला है गाइस। सपोर्ट त धेरैजनाले गर्नुभएको छ। फेरि अब जो जो चाहिँ नयाँ हुनुहुन्छ, तिनीहरू चाहिँ मेरो आइडीमा गएर मेरो भिडियोहरू हेर्नु। यदि मनपर्छ भने लाइक गर्नु, मन पर्दैन भने स्क्रल स्किप गरिदिनु है। ओके, अब टिकटक बनाउन जान्छु अनि त्यसपछि देखाउँछु है। फेरि पनि खानुपर्छ होला, अब एकैचोटि खाएको छु, फर्केर जाँदै जाँदैन मन, के गर्नु, त्यो पनि खानु त पर्छ, नत्र सबै इनर्जी लस हुन्छ। हेर्नु न मेरो, देऊ बाबु झुम्का देऊ, झुम्का। ल ममाले लगाउँछ नि त झुम्का, बाबा लगाउँछ नि त। ए कहाँ दिन्छ र? एक नम्बरको बदम उसले पनि लगाउने अहिले। ए त पापा नि झुम्का लगाउने बाबुको। ले बा कुती पा। ल उमा गर्दा सबैलाई उमा गर्दैन, यति क्युट क्युट निक्लिएको छ त उमा गर्दिन। नमस्ते गर्दै नि त बाबु सबैलाई। टिकटक लाइभमा त सबैलाई नमस्ते गर्छस्, बाई बाई गर्छस्, यहाँ चाहिँ के भएको छ? युट्युब फ्यामिलीलाई बाई बाई गर्ने होइन? टाटा गर्दै ल, टाटा गर्दै नि त। टाटा गर्दैन बाबु, किन यस्तो स्टाइल देखाउँछस्? यस्तै हो गाइस, उसको मनको मालिक जति बेला गर्नु मन लाग्यो भने गर्छ, सब थोक गर्छ, गर्नु मन लाग्दैन भने केही गर्दैन। ओके गाइस, हामी चाहिँ अब जाँदैछौँ टिकटक कार्यक्रम गर्न उता हाम्रो खोलामा। एकदम पुल छ, राम्रो पुल, ठुलो पुल, फलामको पुल। खानापट्टि हेलो गाइज गर्दा बाबु, गाइचा गर्दै गाइचा। अब के गर्नु गाइस, पर्वमा कुनै काम छैन। आज भात त खानु त केही पकाउनु पनि हुँदैन, सो दही चुरा त पकाउनु पर्दैन, अलरेडी छ। आज केही काम छैन, अब यही टिकटक कार्यक्रम गर्ने हो। अब पुग्नु आँटे है, पुगिसकेपछि चाहिँ देखाउँछु। गाइची। ओके गाइज, हामी चाहिँ पुगिसक्यौँ हाम्रो पुल। अनि हाम्रो घर चाहिँ यहाँदेखि उहाँ देखिँदैन हौ, त्यो नजिकै छ, 5 मिनट, 5 मिनट लाग्लो न। यो पुल चाहिँ मैले पहिलाको पनि भिडियोमा हालेकै थिएँ, अहिले पनि हाल्दैछु। थाक्यो गाइज। अब दुईवटा टिकटक बनाउँछु, दुईवटा गीत चुज गरेर ल्याएको छु नि त मैले, होइन बाबु? ओके गाइज, आजको भ्लग चाहिँ यहीँ सिद्धियो अनि सन्डे पनि सिद्धियो। अहिले चाहिँ म वहाँ थुक्पाको तयारी गर्दैछु, because म चाहिँ सक्दिनँ गाइज, हमसे ना होई। हेर्नु न गाला एकै दिनमा। अब यो थुक्पाको तयारी गरेर राख्छु अनि 11 बजेदेखि पकाउँछु अनि 12:05मा खान्छु भगवान्। Okay, bye bye guys, hope you all enjoyed. अनि रेप पर्व तपाईँहरू मनाउनुहुन्छ कि नै, त्यो चाहिँ कमेन्टमा भन्नु होला, तर नमनाएकै राम्रो, नत्र म जस्तो हालत हुन्छ है फेरि, जसलाई दही चुराहरू हुँदैन। Bye bye, love you all. अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। Bye bye.